नमस्ते, म सबिन लिम्बू। मेरो घर चाहिँ झापा जिल्लाको बालुबाडी गाविसमा पर्छ। म चाहिँ 2064 सालमा गायक बन्ने सपना लिएर जब म काठमाडौँ छिरेँ, सुरुमा त मलाई धेरै नै गाह्रो भएको थियो। पहिलोचोटि चाहिँ जे होस् गाह्रो नै हुने रहेछ। म चाहिँ सानैदेखि पहिला स्कुल लेभलदेखि नै म गाउँदै जे होस् प्रोग्राममा हिँड्थेँ, साथीभाइहरूलाई गाएर सुनाउँथेँ गाउँघरमा पनि। त्यही भएर पनि होला म्युजिकमा के गर्छु जस्तो लाग्यो, साथीभाइको हौसला होइन सल्लाह पाएर चाहिँ जे होस् केही गर्छु जस्तो लागेर जब म काठमाडौँ 2064 सालमा म काठमाडौँ छिरेँ, म्युजिक क्लासहरू लिएँ। सुरुमा त म्युजिक सिक्ने क्रममा साथीभाइहरूलाई गीत गाउँदै सुनाउने क्रममा पनि साथीभाइहरूको सल्लाह चाहिँ अब गीत सबिनले चाहिँ गीत रेकर्डिङ गर्नुपऱ्यो भनेर सल्लाह आएपछि चाहिँ मैले रेकर्डिङ गर्ने पनि मैले सुरसार कसेँ। बिचमा मैले अब म्युजिक सिक्दै जाने क्रममा रेकर्डिङ मैले फर्स्ट रेकर्डिङ गाना डेनी निरौला दाईको, हाम्रो आदरणीय दाई सङ्गीतकार दाई डेनी निरौला दाईको सङ्गीतमा अनि मानस केसी दाईको शब्दमा मैले गीत रेकर्डिङ गरेको थिएँ। सुरुमा त गाह्रो भयो काठमाडौँमा। अब जे सुरुमा जो कोहीलाई पनि नयाँमा गाह्रो हुने रहेछ। सबैभन्दा पहिलो कुरा त मान्छे चिनजान हुन गाह्रो होइन, नजिक हुन गाह्रो। अब सुरुमा त लाग्थ्यो अब रेकर्डिङ कसरी गर्ने होला भन्ने लाग्थ्यो। निकै गाह्रो भयो, धेरै सङ्घर्ष गरेँ, अहिले पनि सङ्घर्ष गरिरहेको छु। मैले चाहिँ अब म पहिला काठमाडौँ आउनुभन्दा पनि अगाडि होइन, काठमाडौँ आउनुभन्दा अगाडि घरमा धेरै रेडियोहरू सुन्ने होइन, गीतहरू कहाँ बजेको हुन्थ्यो एकदम कान ठाडो पारेर म चाहिँ हताहत सुन्ने के। त्यति साह्रो मलाई चाहिँ म्युजिकमा इन्ट्रेस्ट सानोदेखि, गाउँथेँ पनि त्यतिखेर अलिअलि। जे होस् मैले गाउँघरमा होइन रेडियोमा चाहिँ गीतहरू बज्दाखेरि चाहिँ मैले गाएको गीतहरू एक्टिङ गरी गरी घरमा बसेर मेरो गाना चाहिँ, आफ्नो गाना चाहिँ कहिले यसरी रेडियोमा आउने, कहिले आउँछ होला, यसरी सुन्न पाए कस्तो हुन्थ्यो होला जस्तो लाग्ने, कल्पना गर्ने त्यतिखेर है। जब म काठमाडौँ आएँ 64 सालमा धेरै सङ्घर्ष गरेँ, जे होस् अहिले पनि सङ्घर्ष गरिरहेको छु। सुरुमा त जे होस् गाह्रो भयो, अब चिनजान गर्नुपऱ्यो, स्टुडियोहरू थाहा थिएन कहाँ थियो भनेर। काठमाडौँमा मैले काम गर्दै पनि म्युजिक सिकेँ। म्युजिक सिक्दै जाने क्रममा चाहिँ पछि अब रेकर्डिङ गर्ने सुरसार भएपछि होइन, जब इन्ट्रेस्ट आयो म पनि रेकर्डिङ गर्न सक्छु होला भनेर, त्यतिखेर चाहिँ मैले हाम्रो दाइ हुनुहुन्छ चुडामणी दाल दाइ हुनुहुन्छ, उहाँले धेरै हेल्प गर्नुभएको छ मेरो पहिलो एल्बममा चाहिँ। मैले फर्स्ट एल्बम गर्दाखेरि चाहिँ हाम्रो आदरणीय दाइ मानस केसी दाइको शब्दमा चाहिँ मैले गीत गाउने मौका पाएको थिएँ। अनि आदरणीय सङ्गीतकार दाइ डेनी निरौला दाइको सङ्गीतमा पनि गाउने मौका पाएको थिएँ। अनि मलाई चाहिँ मैले मेरो फर्स्ट एल्बम चाहिँ मैले धौलागिरीबाट ल्याएको थिएँ। जस फर्स्ट एल्बम झिक्दा धेरै नै गाह्रो भएको थियो। अहिले जस्तै अब हुन्छ नि अलिकति अब चिनजान नभएको र चिनजान भएकोमा धेरै फरक हुँदो रहेछ जस्तो लागिरहेछ। त्यतिखेर अब धौलागिरीबाट जब मैले एल्बम निकालेँ, त्यो निकाल्नुभन्दा पनि अगाडि चाहिँ रेकर्डिङ गर्ने क्रममा कसरी अब मेन्टेन गर्ने होइन, अब काठमाडौँमा अब रुम भाडा, मैले रुम लिएको थिएँ, मैती देवीमा बस्थेँ घट्टेकुलोमा, धेरै नै गाह्रो भएको थियो। जब मैले फर्स्ट एल्बम गर्ने निर्णय लिएँ, एल्बम सुरुमा गर्नको लागि चाहिँ सबैभन्दा ठुलो कुरा त पैसै हो होइन, सबैलाई थाहा भएकै कुरो हो, पैसा बिना यहाँ केही हुनेवाला छैन। मसँग पैसा त्यतिखेर नभएपछि मैले दिदीलाई रिक्वेस्ट गरेँ, मेरो माइली दिदीलाई, दिदी म गीत गाउन चाहन्छु, रेकर्डिङ गर्न चाहन्छु, अब मलाई हेल्प गर्नुहोस् भने मैले होइन। दिदीले पनि हुन्छ भन्नुभयो, मेरो माइली दिदीले। अनि त्यसपछि अब रेकर्डिङ गरेँ। फर्स्ट एल्बम मैले ट्रु लभ धौलागिरीबाट ल्याएको थिएँ। त्यसमा चाहिँ मलाई धेरै सहयोग गर्नुहुने दाइ चुडामणी दाल दाइलाई म कहिले बिर्सन सक्दिनँ। उहाँले स्टुडियो लाने काम, अब एरेन्ज कहाँ गर्ने, कसकोमा गर्ने, उहाँले एरेन्ज रुममा एरेन्ज अफिसमा लानुहुन्थ्यो, स्टुडियो लानुहुन्थ्यो, अब दाइहरूसँग चिनजान गराइदिनुहुन्थ्यो।
अहिले पनि सम्झिन्छु उहाँलाई, धेरै खुसी लाग्छ। सुरुमा मेरो फर्स्ट एल्बम ट्रु लभमा चाहिँ मैले रेकर्ड गरेको गाना आदरणीय दाई डेनी निरौला दाईको सङ्गीतमा मैले गाउने मौका पाएको थिएँ, मलाई छोड्यो मलाई रुवायो भन्ने। जो सुरुमा फर्स्टचोटि रेकर्डिङ हो मेरो त्यो चाहिँ। रेकर्डिङ गरिसकेको रातको कुरा त के, त्योभन्दा अघिल्लो दिन चाहिँ रेकर्डिङ भोलि छ है भन्दाखेरि चाहिँ होइन, निद्रा नलागेको, अब भोलि रेकर्डिङ छ कसरी गर्ने भन्ने कुरा एकदम मनमा उत्सुकता धेरै भएको थियो मेरो। मेरो फर्स्ट एल्बममा चाहिँ मैले जम्मा 6वटा गीत समावेश गरेको थिएँ। छवटा एल्बमको छवटा गीतको चाहिँ मैले एल्बम बनाएको थिएँ। त्यसमा चाहिँ डेनी निरौला दाईको सङ्गीत अनि हाम्रो युवराज चौलागाई दाईको सङ्गीतमा गाएको थिएँ। अनि मेरो आफ्नै पनि छ। जस फर्स्ट एल्बम चाहिँ मैले त्यति प्रमोसन गर्न सकिनँ, धेरै प्रब्लम भयो प्रमोसन गर्नको लागि। श्रोताहरूमाझ मैले गीतहरू त्यति पुऱ्याउन सकिनँ। ठाउँ ठाउँमा चिने जानेको साथीभाइ आफन्तहरूको माध्यमबाट चाहिँ मैले गीतहरू पुऱ्याएँ। मेरो फर्स्ट एल्बममा चाहिँ यो भुल्नै गाह्रो भन्ने चाहिँ धेरै मन पराउनु भयो। जस्तै त्यो गाना चाहिँ यस्तो छ, त्यसमा शब्द चाहिँ मेरो हो, मेरो आफ्नै हो, सङ्गीत पनि मेरो आफ्नै हो। त्यो गाना यस्तो रहेको छ।
भुल्नै गाह्रो भो तिमीलाई, भुल्नै साह्रो भो तिमीलाई, भुल्नै गाह्रो भो तिमीलाई, भुल्नै साह्रो भो तिमीलाई, यो जुनीमा तिम्रो याद, यो जुनीमा तिम्रो याद, नमेटिने दाग भो, नमेटिने दाग भो।
Thank you. यस्तो रहेको थियो मेरो फर्स्ट, श्रोताहरूले अलिकति मन पराइदिनु भएको गाना। पछि अब जस गर्दै जाँदाखेरि चाहिँ अब सङ्घर्ष गर्दै गर्दै जाने क्रममा चाहिँ जस धेरै दुःख पाएँ। अब होइन, अब एक त रेकर्डिङमा खर्च लागि नै हाल्छ, अनि रेकर्डिङ खर्च कसरी गर्ने, बसेको भाडा कसरी तिर्ने, दिमागभरि आउँथ्यो, मनभरि आउँथ्यो। कहिलेकाहीँ त मलाई यस्तो लाग्थ्यो कि काठमाडौँ छोडेर गएर आनन्दले घरमै बसौँ होइन, घरमै बसेर केही गरौँ जस्तो पनि लाग्थ्यो। त्यो सम्झिँदै कहिलेकाहीँ अब आइहालेँ। तर मलाई चाहिँ म आफैदेखि चाहिँ के खुसी लाग्छ भने म कहिले हरेस खानु चाहिँ कहिले पनि जानिनँ, किनभने जे गर्छु भनेर भन्छु त्यो चाहिँ गरेरै छोड्छु कि। त्यो चाहिँ एकदम मेरो आफ्नै बानी, मलाई मनपर्ने चाहिँ त्यो हो। नराम्रो बानीहरू तपाईँहरूले औँलाइदिनु होला, म सुधार्दै जानेछु। तपाईँहरू भनेको मेरो अघि बढ्ने बाटो हो। फर्स्ट एल्बम त्यति गरिसकेपछि बिचमा म विदेशी पनि, बिचमा धेरै प्रब्लम भयो होइन। अब म एउटा छोरा हो घरको, मेरो दाजुभाइ कुनै छैन, दिदीहरू 4जना हुनुहुन्छ। म काठमाडौँमा बस्दाखेरि म एक्लै बस्थेँ पहिला त, पछि मैले भान्जालाई बोलाएँ, भान्जा पनि आयो। जब मेरो भान्जा फिलिप, अहिले मेरो भान्जा चाहिँ कोरियामा हुनुहुन्छ। उहाँले चाहिँ धेरै हेल्प गर्नुभएको छ। अब रुममा बसिन्थ्यो, गाइन्थ्यो, कम्पोजहरू सुनाउँथ्यो मेरो भान्जालाई। भान्जाले नै सबै भन्नुहुन्थ्यो, यो भयो मामा, त्यो भएन, यसरी गाउनुपर्छ, त्यसरी गाउनुपर्छ भनेर भन्नुहुन्थ्यो। चाहिँ सम्झिँदा एकदमै खुसी लाग्छ। अहिले पनि भन्नुहुन्छ। मैले अहिले जब गीतहरू कम्पोज गर्छु सबभन्दा सुरुमा म भान्जालाई सुनाउँछु। भान्जाले ओके भनेपछि अनि म काम सुरु गर्छु। किनभने अब मेरो फ्यामिलीमा चाहिँ सबभन्दा फुल सपोर्ट, भित्रैदेखि होइन सपोर्ट गर्ने चाहिँ मेरो भान्जाले हो। होइन छन् मेरो साथीभाइहरू पनि छन्, अरू पनि छन्, जे सँगै बसेर होला होइन भान्जासँग। अनि अब पैसा हुन्थेन, एल्बम झिकिसकेपछि मसँग पैसा सिद्धिसकेको थियो।
रिचार्ज कार्ड पनि अब त्यतिखेर 64 सालतिर होइन, किराना पसलमा गएर अब 20 रुपियाँ ट्रान्सफर गरेर ल्याएर चाहिँ भान्जा र मैले 10-10 रुपियाँ ट्रान्सफर गरेर चाहिँ हिँडेको पनि याद आउँछ कहिलेकाहीँ। अब फर्स्ट एल्बम झिकेपछि अब पैसा दिएर प्रमोसन गर्नु गाह्रो भएपछि चाहिँ अब सिडीहरू चाहिँ सबै रेडियोतिर, रेडियो च्यानलतिर होइन पुऱ्याउनुको लागि आफै खटेँ, भान्जा र म खट्यौँ। अब सबै रेडियो एफएम स्टेसनतिर हिँडेरै गइयो। मैतीदेवीमा बस्थेँ त्यतिखेर, हिँडेरै गइयो। जस अब त्यो सम्झिँदा जस दुःख पनि लाग्छ, अहिले सम्झिँदा खुसी पनि लाग्छ। जे होस् त्यस्तो हुँदो रहेछ, जे होस् सङ्घर्ष नगरिकन चाहिँ सफलता पाउन चाहिँ गाह्रो हुँदो रहेछ भन्ने चाहिँ मैले पाठ सिकेको छु। पछि बिचमा अब प्रब्लम धेरै भएपछि म विदेशी बाहिर बहराइन गएँ। बहराइनमा 2 वर्ष बसेँ। एल्बम झिकेको 6-7 महिनापछि चाहिँ म विदेशी बहराइन गएँ। जे होस् मलाई उता बस्दा पनि यस्तो मनभरि यति टाइट हुन्थ्यो कुरा, मनभरि कहिले गएर चाहिँ म अब रेकर्डिङ गरौँ होइन। विदेश गएपछि अलिअलि काम गरेपछि त अब पैसा हुन्छ नि। त्यस दुःख गरियो, धेरै दुःख गरियो विदेश गएर पनि। नेपाली सङ्गीतहरू धेरै याद आउँथ्यो, म कसरी गर्ने अब गएर राम्ररी गर्छु भन्ने लाग्थ्यो। म जब विदेशबाट होइन नेपाल आएँ, नेपाल आएपछि चाहिँ म अब दोस्रो एल्बम गर्छु, जे होस् अब चाहिँ प्रमोसन राम्रै गर्छु, श्रोताहरूमाझ मेरो गीतहरू पुऱ्याउँछु भन्ने मैले जब त्यस्तो आँट गरेँ। दोस्रो एल्बममा चाहिँ आदरणीय दाई हरि लम्साल दाई उहाँले सङ्गीत दिनुभएको छ, अनि हाम्रो कल्याण सिंह सरले पनि दिनुभएको छ, अशोक लोहोरुङ राई सरले पनि दिनुभएको छ, अनि मेरो आफ्नै पनि रहेको छ। जसमा चाहिँ मैले यो दोस्रो एल्बममा चाहिँ 5वटा गीत समावेश गरेको छु। तपाईँहरूले मेरो नाम टाइप गरेर युट्युबमा पनि हेर्न सक्नुहुन्छ। जस अब धेरै सानैदेखि गाउने रुचि भएर होला होइन, म्युजिकलाई चाहिँ अहिले लाग्छ म छोड्न सक्दिनँ। मेरो म्युजिक नै मेरो लाइफ हो। जस अब म्युजिकमा अहिलेसम्म लागिरहेको छु। अब पछि समय अब जीवनको लास्ट समयसम्म म म्युजिकलाई केही गर्छु भन्ने तरिकाले म लागि नै रहेको छु होइन। अब सानो मैले हाम्रो स्वर्गीय अरुण थापाको गीत म बढी गाउँथेँ गाउँघरमा पनि। त्यो सबैभन्दा धेरै गाउने चाहिँ मैले गाना भुलु भुलु लाग्यो मलाई, अरुण थापाको गीत मैले धेरै गाएको छु। अनि अहिले भर्खरै मैले मेरो नयाँ गीत रिलिज गरिएको छ, किन रुन्छ मन। त्यस छोटो समयमै होइन मैले पहिलो एल्बम झिकेँ, दोस्रो एल्बम झिकेँ, श्रोताहरूमाझ त्यति मैले पुऱ्याउन सकिनँ होइन। छोटो समयमै जो श्रोताहरूले मन पराइदिनु भयो अहिलेको मेरो नयाँ गाना किन रुन्छ मन, खुसी पनि लागिरहेछ। जस यो गीतबाट अलिकति भए पनि मैले म सबिन लिम्बू हो भनेर चिन्ने मौका पाएको छु। श्रोताहरूले पनि धेरै मन पराइदिनु भएको छ होइन। अनि यो गीतको चाहिँ शब्द सङ्गीत हाम्रो दाई उत्तम भण्डारी दाईको रहेको छ शब्द सङ्गीत। यसमा चाहिँ एरेन्ज हाम्रो टङ्क बुढाथोकी दाईले गर्नुभएको छ। जे होस् गीत यो किन रुन्छ मन भन्ने गीत चाहिँ श्रोताहरूले छोटो समयमा धेरै मन पराइदिनु भयो, खुसी पनि लागिरहेछ। अनि अहिले भर्खरै फेरि मेरो मलाई छोड्यो मलाई रुवायो भन्ने गीत पनि मैले सार्वजनिक गरेको छु भिडियो भर्खरै सङ्ग्स नेपालबाट। तपाईँहरूले यो पनि युट्युबमा हेर्न सक्नुहुन्छ यो भिडियोहरू। मेरो दोस्रो एल्बमको गाना पनि जो श्रोताहरूले मन पराइदिनु भएको छ। सबैभन्दा बढी मेरो दोस्रो एल्बमको गाना प्रिय तिमीलाई भन्ने गाना चाहिँ धेरै श्रोताहरूले रुचाइदिनु भएको छ। त्यो गानाको शब्द पनि मेरै, सङ्गीत पनि मेरो आफ्नै रहेको छ। यो गाना चाहिँ यस्तो छ।
प्रिय तिमीलाई हेरिरहु लाग्छ मलाई, प्रिय तिमीलाई भेटिरहु लाग्छ मलाई। यो कस्तो सम्झना, यो कस्तो चाहना, याद आइरहने। यो कस्तो चाहना, यो कस्तो सम्झना, याद आइरहने, प्रिय तिमीलाई हेरिरहु लाग्छ मलाई।
Thank you. यो मेरो दोस्रो एल्बम गाना यो श्रोताले धेरै मन पराइदिनु भयो, त्यसमा पनि म धेरै खुसी छु। अनि मेरो दोस्रो एल्बमकै गाना अर्को एक नम्बरको गाना, जसको यो शब्द चाहिँ दावा लामा सरको, यो गानामा चाहिँ दावा लामा सरको शब्द रहेको छ भने हाम्रो आदरणीय दाई हरि लम्साल दाईको सङ्गीत रहेको छ। यो गाना चाहिँ यस्तो छ।
दिलमा ठाउँ दिन्छु भन्दै ढाट्यो त्यो ज्यानले, ज्यान जाला छोड्ने छैन रोज्यो यो मनले। ए कान्छी, ए कान्छी, ज्यानै जाला छोड्ने छैन रोज्यो यो ज्यानले।
Thank you. यस्तो रहेको छ। अनि भर्खरै रिलिज गरिएको गाना किन रुन्छ मन चाहिँ जे होस् मेरो जीवनको पहिलो पटक धेरै श्रोताहरूले मन पराइदिनु भएको गाना किन रुन्छ मन, जस यो भिडियो गर्दा पनि धेरै रमाइलो भएको थियो। हाम्रो मलाई यसमा चाहिँ यो किन रुन्छ मनको हाम्रो यो कभर सङ स्टाइलको हाम्रो यो भिडियो छ, जसमा चाहिँ होइन, यसमा चाहिँ धेरै हेल्प गर्नुहुने मेरा साथी हाम्रा सर राजकुमार सर अनि पासाङ सर टिमवर्क भएर काम गरियो। श्रोताहरूले पनि मन पराइदिनु भयो। तपाईँहरूले पनि सायद हेर्नुभयो होला, सुन्नुभयो होला। हेर्नु भएको छैन भने युट्युबमा किन रुन्छ मन बाई सबिन लिम्बू भनेर हेर्नुहोला अनि प्रतिक्रिया दिनुहोला। यो गाना चाहिँ यस्तो रहेको छ।
किन रुन्छ मन माया सम्झेर, किन रुन्छ मन माया सम्झेर, तिमीले चोखो माया छोडेर गयौ, मेरो मनबाट टाढा टाढा भयो, मेरो मनबाट टाढा टाढा भयो, किन रुन्छ मन माया सम्झेर।
Thank you. अनि अब नयाँ नयाँ गानाहरू पनि रेकर्डिङ गरिरहेको छु अहिले होइन। सङ्घर्ष भन्ने कुरा छँदैछ, सङ्घर्ष गरिरहेछु। जो श्रोताहरू माझ म चिनिने प्रयास गरिरहेछु। त्यो श्रोताहरूको माया पाउँछु भन्ने आशा राखेर यो म्युजिकमा दौडधुप चाहिँ गरिरहेको छु। नयाँ नयाँ गीतहरू रेकर्डिङ गरिरहेको छु। अब छिट्टै बजारमा आउँदैछ, त्यो गीतहरू पनि हेरिदिनु होला अनि प्रतिक्रिया पनि दिनुहोला। जो सङ्घर्ष गर्ने क्रममा जस अहिले पनि मैले सङ्घर्ष गरिरहेको छु, सङ्घर्ष गर्ने क्रमै छु। अब आउने दिनहरूमा पनि श्रोताहरू, नेपाली दाजुभाइ दिदीबहिनीहरू होइन, मेरो आउने दिनहरूमा आउने गीतहरू पनि मन पराइदिनुहुन्छ भन्ने आशा गरेको छु। सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला, प्रतिक्रिया दिनुहोला। मलाई फेसबुकमा पनि मसँग बोल्न सक्नुहुन्छ, भेट्न सक्नुहुन्छ। सबिन लिम्बू टाइप गरेर फेसबुकमा सर्च गर्नु भने मसँग भेट्न सक्नुहुन्छ, बोल्न सक्नुहुन्छ। र मेरो फेसबुक पेज पनि छ, सबिन लिम्बू नै, सबिन लिम्बू टाइप गर्नुहोस्, फेसबुक पेज छ, त्यहाँ लाइक गरेर मसँग साथी बन्न सक्नुहुनेछ तपाईँहरू। आगामी दिनहरूमा मेरो नयाँ नयाँ गानाहरू तपाईँहरूमाझ ल्याउने छु। तपाईँहरूको माया सपोर्टको मलाई एकदमै खाँचो छ। मेरो आगामी दिनहरूमा आउने गीतहरू सुनेर प्रतिक्रिया दिनुहोला। जति पनि देश विदेशमा रहनुभएका हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, मेरा श्रोता दर्शकहरू, मलाई माया गरिदिनु होला। मेरो आउने दिनहरूमा होइन, आउँदा दिनहरूमा नयाँ गीतहरू पस्किँदै जानेछु। नयाँ गीतहरू तपाईँहरू माझ ल्याउने नै छु। जति पनि मेरो गीतहरू मन पराइदिनु हुने मेरा श्रोताहरू हुनुहुन्छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। जस तपाईँहरूको यस्तै माया सधैँभरि पाइरहूँ, यस्तै सपोर्ट पाइरहूँ, तपाईँहरूको यस्तै हौसला पाइरहूँ। अझै आगामी दिनहरूमा, आउने दिनहरूमा मेरो नयाँ नयाँ गानाहरू म तपाईँहरू माझ पस्किनेछु। प्रतिक्रिया दिनुहोला त्यतिखेर पनि। तपाईँहरूको माया सपोर्ट बिना म अपुरो छु। यति भन्दै तपाईँहरू माझबाट म बिदा माग्न चाहन्छु। धन्यवाद, thank you.